आजको यो विषयवस्तु मलाई खास क्लियरली मलाई जानकारी भएन। म एकदमै आज बिहान मात्र मैले जानकारी पाएँ कि यस्तो एउटा कार्यक्रम हुँदैछ, म जानु पऱ्यो भनेर। अनि अहिले यहाँ आइसकेपछि महिला अधिकार वर्तमान अवस्था, सङ्कट र समाधानको उपाय भनेर यही विषयवस्तु नै हो र म यही सङ्गठनभित्र नै अब छु अहिले, होइन। र अब अहिले सबै कुराहरू हुन त अब अहिले अवस्था महिलाहरूको उस्तै उस्तै नै हो। जनजाति तपाईँको चाहिँ अर्को होइन, सबैको कन्डिसन अहिले उही नै हो। तर जनजातिहरूको अवस्था चाहिँ अझै पनि अलिकति नाजुक, अझै पनि पछाडि परेको, तपाईँहरूभन्दा पनि अलिकति अझै पनि पछाडि छ भन्ने म महसुस गर्छु है। किनकि अहिले मेरो समुदायभित्र अहिले जुम्ला जिल्लाभित्र चन्दननाथ नगरपालिकाभित्र लगभग 203देखि 210 घरधुरी हाम्रो जनजातिहरूको रहेको छ, हाम्रो मुगाली समुदायहरूको है। त्यसमा पनि अब नेवार सङ्गठन पनि हुनुहुन्छ, छ, गुरुङहरू छ, घर के भन्छ अब जनजाति धेरै छ। तर त्योभित्र म चाहिँ एउटा मुगाली समुदायको बाट भएको कारणले गर्दा तिनीहरूको चाहिँ ग्राउन्ड फ्लोरमा तिनीहरूको कन्डिसन चाहिँ के छ त्यो चाहिँ म यहाँ तपाईँहरूलाई म राख्छु होइन। अनि अरूको अब मलाई त्यति चाहिँ त्यो माहौलमा नबसेको हुनाले मलाई त्यति चाहिँ उहाँहरूको चाहिँ म एक्ज्याक्ट भन्न सक्दैन। तर मेरो समुदायभित्र चाहिँ अहिले के छ भने महिलाहरूको अवस्था चाहिँ अहिले एकदमै भनौँ न एकदमै क्रिटिकल छ, अवस्था एकदमै क्रिटिकल छ। उहाँहरू अहिले पनि यो के भन्छ अब यो टाइममा पनि अहिले पनि उहाँहरू आफ्नो घरको चार गहिराभित्र नै सीमित छ कि उहाँलाई बाहिरको संसार थाहा नै छैन। उहाँहरू बाहिरको संसार थाहा नै छैन, बाहिर के भइरहेको छ, जुम्लामा आज के भइरहेको छ, नेपालको राजनीतिक स्टेटस कहाँ पुगिसक्यो, जुम्लामा सामाजिक स्टेटस कहाँ पुगिसक्यो, जुम्लाको आर्थिक डेभलपमेन्ट कहाँ पुगिसक्यो भन्ने उहाँलाई के पनि थाहा छैन। उहाँहरू एकदमै एउटा सामाजिक शिक्षाको हिसाबले उहाँहरू एकदमै ब्लाइन्ड हुनुहुन्छ। तर आफ्नो घरभित्र घरको चार घेराभित्र चाहिँ उहाँलाई सबै कुरा थाहा छ, आफू के गर्दैछौँ, डेली बेसिस उहाँहरूको हरेक क्रियाकलापहरू चाहिँ उहाँहरूले एकदमै क्लियरली उहाँले बुझिराख्नु भएको छ। तर सामाजिक सोसियल फिल्डमा चाहिँ के भइरहेको छ भन्ने कुरा उहाँहरूलाई केही पनि जानकारी छैन। र त्यो जानकारी नहुनुको मेन कारण चाहिँ मैले के देखेँ भने शिक्षा देखेँ, एजुकेसन देखेँ है। हाम्रो महिलाहरू अहिले भर्खरै मैले यो 3-4 महिना जति अगाडि मैले एउटा कार्यक्रम चलाएँ होइन, जनजाति साक्षरता अभियान भनेर एउटा मैले कार्यक्रम चलाएँ। त्यो चाहिँ नेपाल सरकारको 2 वर्षको एउटा नेपालको प्रत्येक नागरिकलाई चाहिँ साक्षरता बनाइसक्ने भन्ने एउटा नेपाल सरकारको त्यो अभियानभित्र मैले पनि एउटा आफ्नो सानो भूमिका त्यहाँनिर मैले निर्वाह गर्न खोजेँ। मेरो भूमिका चाहिँ के थियो भने चन्दननाथ नगरपालिकाले अब केही दिनभित्र नै चाहिँ अब यो जुम्ला जिल्ला चाहिँ अब यो साक्षर भइसक्यो भनेर घोषणा गर्ने क्रममा थियो त्यो त्यति बेलाको अवस्था। तर मेरै समुदायको 95% है, यहाँनिर सबैजना अझै पनि म त्यो क्लियर लिखितै गराउन सक्छु होइन, 95% चाहिँ मेरै समुदायको महिलाहरू चाहिँ अनएजुकेटेड छ, तिनीहरू अनपढ छन्। तिनीहरू कति पर्सेन्टेज, 60% महिलाहरूको चाहिँ ब्याङ्कमा एकाउन्ट छैन होइन। त्यो किन भन्दाखेरि अशिक्षित भएको कारणले गर्दा। अनि जहाँनिर जुन समुदाय हाम्रो चन्दना नगरपालिकाभित्र एउटा चाहिँ बसाइसराई भएको चन्दना नगरपालिकैभित्रको नागरिक होइन, 95% चाहिँ महिलाहरू अशिक्षित छ, त्यही नगरपालिकाले चाहिँ साक्षरता घोषणा कसरी गर्न सक्छ? त्यहाँनिर एउटा ठुलो चुनौती चाहिँ मेरो अगाडि चाहिँ खडा भएको थियो होइन। र मैले त्यो आवाज पनि उठाएँ विभिन्न मिडिया मार्फत, विभिन्न अब ठाउँ, कुनै चिया पसलमा, कुनै अब होटलहरूमा, कुनै बाटोमा, कुनै विभिन्न तरिकाले मैले आफ्नो तह र तर्कबाट मैले कति चाहिँ सक्छु मैले त्यो अभियानलाई अगाडि चालेँ। र 50 मैले लिस्टेड गरेँ। लिस्टेड गरिसकेपछि त्यहाँनिर 150जना महिलाहरूको नाम आयो। 150जना महिलाहरूको नाम आउँदाखेरि मैले त्यो कार्यक्रमको लागि केही अभियानहरू चलाइराख्दाखेरि मलाई चाहिँ 50जना महिलालाई पढाउने भनेर चन्दना नगरपालिकाबाट मैले त्यो बजेट पाएँ। त्यो बजेट पाइराख्दाखेरि मैले 50जना महिलालाई मात्र होइन, मैले 90जना महिलालाई चाहिँ मैले त्यो सुविधा दिएँ। तिनीहरूलाई चाहिँ केही नभए पनि समाजमा कसरी घुलमिल हुने, कसरी बोल्ने, कसरी चाहिँ आफ्नो नाम लेख्ने, नर्मल आफ्नो नाम लेख्न पनि आउँदैन है। अनि ब्याङ्कमा खाता छैन, ब्याङ्कमा जानु लाज मान्छन्, हाम्रो एकाउन्टै छैन भन्छन्, एकाउन्ट खोल्न जाउँ भन्दाखेरि हामीलाई लेप्चे लाउनुपर्छ, हामी जाँदैनौँ, लाज लाग्छ भन्छ कि, त्यो अवस्था छ। र त्यस्तै गर्दाखेरि शिक्षा चाहिँ पहिलो नम्बर 1 हाम्रो सिचुएसन हाम्रो जनजाति महिलाहरूको है सबभन्दा विकनेस पोइन्ट त्यो देख्यो। त्योसँगै जोडेर त्यहाँनिर स्वास्थ्यको कुरा छ, महिला अधिकारको कुरा छ, हरेक कुराहरूबाट हाम्रो महिलाहरू चाहिँ वञ्चित छ। र त्यो किन भन्दाखेरि जुम्लामा अहिले भर्खरै यो 1 वर्ष भयो मैले पनि आफ्नो एउटा हिमाली महिला जागरण केन्द्र भन्ने एउटा संस्था मैले रेजिस्टर गरेको छु। त्यो चाहिँ धेरै यस्तो कुराहरू, धेरै कुराहरू चाहिँ मैले अध्ययन गरिराख्दाखेरि, मैले अनुभव गरिराख्दाखेरि चाहिँ अब चाहिँ महिलाको हकमा, महिलाको हकको लागि यस्तै यस्तै महिलाहरूको अधिकारको लागि चाहिँ म एउटा के गर्छु भनेर मैले एउटा अभियान चाहिँ मैले आफ्नो संस्थाको थ्रुबाट के गर्छु भनेर मैले त्यो कदम अहिले अगाडि बढाएको छु होइन। त्यो किन हाम्रो महिलाहरूको अवस्था किन भयो भन्दाखेरि म यहाँलाई के जानकारी गराउन चाहेँ भने जुम्ला जिल्लाभित्र हजारौँको सङ्ख्यामा एनजिओहरू, आइएनजिओहरू रेजिस्टर छन्, तर कुनै पनि सङ्घ संस्थामा होइन जनजाति भनेको चाहिँ जनजातिभित्र पनि मुगाली समुदाय है, किनकि म हाम्रो जनजातिभित्र नेवार सङ्गठन जुन हाम्रो बजारभित्र छन् उहाँहरू धेरै एक्टिभ हुनुहुन्छ। हाम्रो लेभलमा हेर्ने हो भने उहाँहरू धेरै अगाडि गइसक्नु भएको छ, तर हामी अझै पनि त्यही लेभलमा छौँ। हामी अझै पनि त्यही टाइम अहिले 2078 साल होइन हामी रनिङमा छौँ, तर हाम्रो अवस्था भनेको त्यही 2058 सालको कन्डिसनमा हामी छौँ कि हामी अगाडि बढ्नै सकिरहेको छैन कि। त्यो किन भन्दाखेरि त्यसमा यहाँनिर हाम्रो महिलाहरूको मात्र गल्ती, तिनीहरूको कमी कमजोरी नभएर यहाँनिर तपाईँ हामी सबैको कमी कमजोरी छ कि। तपाईँ हामी सबैको कमजोरी चाहिँ कहाँनिर छ भन्दाखेरि कुनै पनि एनजिओ, आइएनजिओ, सरकारी गैर सरकारी संस्थाहरूले हाम्रो महिलाहरूलाई चाहिँ त्यहाँनिर इन्क्लुड गराउँदैन कि। कार्यक्रमहरू चलाउँछ, विभिन्न कार्यक्रमहरू चलाइराखेको हुन्छ, तर त्यहाँनिर बोलाउँदैन कि, बोलाउँदैन। अनि कुनै कुनै ठाउँ है 100मा 10%को एनजिओ आइएनजिओहरूमा कार्यक्रमहरू चलायो भने बोलाउँछ, त्यहाँनिर चाहिँ हाम्रो महिलाहरू जाँदैन। त्यो किन भनेपछि त्यो माहौलमा जस्तो कि म अहिले यतिको माहौलमा म बसिराख्दाखेरि, म यहाँ बसिराख्दाखेरि मैले उठेर आफ्नो परिचय दिँदाखेरि परिचय दिन साथ सबैजना हाँस्न थाल्छ कि। हाम्रो महिलाहरूको अवस्था त्यो छ है, परिचय दिन साथ हाँस्न थाल्छ। त्यो किन भन्दाखेरि उनीहरू क्लियर हुँदैन, प्रोनाउन्सिएसन क्लियर हुँदैन, उनीहरूको बोल्न जान्दैन, लाज मान्छ, अप्ठ्यारो मान्छ होइन। त्यो गर्दाखेरि सबैजना हाँस्न थाल्छ कि। त्यो हाँस्दाखेरि पनि तिनीहरूको आत्मा जुन हुन्छ नि, आत्मबल, उनीहरूको कन्फिडेन्स लेभल चाहिँ झन् घटेर आउँदो रहेछ। एक त बोलाउँदै नबोलाउने, सहभागी गराउँदै नगराउने होइन। जनजाति भनेको एउटा नाममा मात्र सीमित छ कि, त्यसलाई चाहिँ एउटा प्र्याक्टिकली रूपले चाहिँ तपाईँहरूले अगाडि ल्याउनु पर्यो र विशेष गरेर महिलाहरूलाई चाहिँ एकदमै फोकस गरिदिनु पर्यो। हरेक कार्यक्रमहरूमा, हरेक कार्यक्रमहरूलाई महिलाहरूलाई चाहिँ जति बढीभन्दा बढी महिलाहरूको समावेश गराउनु पर्यो भन्ने म विशेष अनुरोध यहाँ होइन, विभिन्न निकायबाट यहाँ आउनुभएको छ, तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। अब म पनि धेरै बोल्न जान्ने त्यस्तो त म छैन होइन, तर मैले अलिअलि सिकेको कुरा यहाँहरूसँग मैले राखेँ। त्यो भएर चाहिँ तपाईँहरूसँग म अब विशेष त्यही अनुरोध नै म गर्न चाहन्छु। अबको आउने कार्यक्रमहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले जस्तो सुकै कार्यक्रम होस्, शिक्षा सम्बन्धी होस्, स्वास्थ्य सम्बन्धी होस् होइन, सामाजिक सम्बन्धी जस्तो सुकै पनि तपाईँको चाहिँ आफ्नो महिलाको आजको जस्तो यो कार्यक्रम भयो हो, त्यस्तै त्यस्तो कार्यक्रमहरूमा हाम्रो महिलाहरूलाई चाहिँ, जनजाति महिलाहरूलाई चाहिँ विशेष फोकस गरेर तपाईँहरूलाई चाहिँ समावेश गरिदिन हुन म विशेष अनुरोध राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।